म यति बेला चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 झ्याप्ले खोला स्थित पहिरो लडेको ठाउँमा छु। स्थलगत रिपोर्टिङका लागि आज लोकान्तर टिम यहाँ आइपुगेको छ। अहिलेसम्मको विवरण अनुसार 35 जनाको शव निकालिएको छ, जसमा बुटोलबाट आएको 14 जना, नारायणगढबाट आएको 16 जना र गोर्खाबाट आएका यात्रुहरू 5 जनाको शव निकालिएको भनेर यहाँ उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले हामीलाई जानकारी दिएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
शुक्रबारदेखि परेको अविरल वर्षाका कारण देशैभरि नै बाढी तथा पहिरोका घटनाहरू भइरहेका छन्, जसको शिकारमा यहाँ 35 जना परिसकेका छन्। झ्याप्ले खोलामा पहिरो गएका कारण 35 जनाले यही झ्याप्ले खोलामा अवसान हुनु परेको छ।
यो भूगोल नै आफैमा चुनौतीपूर्ण छ हजुरको। जस्तै यो हेर्नुहोस्, त्यहाँ अघि मैले होटलवालासँग कुरा गर्दाखेरि थाहा भयो, यो पहिरो जब गयो तब गाडीहरू त्यहाँ रोकिए, त्यहाँ रोकिएको अवस्थामा पहिरो गएर ती सबै गाडीहरू परे भन्ने जानकारी उसले गराएको छ।
ओके, पहिला यतापट्टि पहिरो गयो।
यो पहिरो सबभन्दा जुन देखिएको छ, यतापट्टि जुन देख्नुहुन्छ ढुङ्गा, यो बिचमा पुरै पहिरो गएर बाटो ब्लक भयो। बाटो ब्लक भइसकेपछि गाडीहरू जान पाएनन्। त्यो गाडी नगएको अवस्थामा गाडीहरू यहाँ रोकिए, रोकिएको अवस्थामा पहिरो गएको भनेर चाहिँ त्यहाँको होटलवालाको उसले भनेको छ।
हिजो साँझसम्म 14वटा शव निकालिएको थियो। हिजो निकालिएको 14वटा शव हिजो नै शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएको थियो भने आज निकालिएका अन्य थप शवहरूलाई पनि काठमाडौँ टिचिङ अस्पताल पोस्टमार्टम गर्नको लागि लैजाने क्रम जारी नै छ। यहाँ हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू खटिनु भएको छ, दिनरात नै उहाँहरू खटिनु भएको छ। 3वटा माइक्रो र बस गरी 3वटा सवारी साधन अहिलेसम्म निकालिएको छ भने अन्य थप 2वटा सवारी साधन पनि हुन सक्ने अनुमान यहाँका घटनास्थलमा खटिएका सुरक्षाकर्मी तथा जनप्रतिनिधिहरूले गरेका छन्।
मलाई लागेको कुरा चाहिँ के छ भने यो ठाउँमा चाहिँ हामीले चाहेर पनि तुरुन्त गर्न सक्ने अवस्था थिएन। तर कति ठाउँमा चाहिँ मैले देखिरहेको छु त्यो टाइममा चाहिँ नेपाल सरकार या बागमती प्रदेश पनि भनौँ जिम्मा लिनुपर्छ। नेपाल सरकारले चाहिँ यो हुँदैछ है, ठुलो प्रकोप आउँदैछ भन्ने कुरा 2-4 दिन अगाडि थाहा भएको थियो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ हामीले हेलिकप्टर लगाएर चाहिँ विभिन्न साधनहरू लिएर चाहिँ सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा खट्नु पर्थ्यो। त्यो खट्नलाई चाहिँ अलिक कमजोर गर्यो, त्यसले अलिकति चाहिँ हामी पछाडि पऱ्यौँ थोरै भन्ने लाग्छ। तर तपाईँको यो केसमा चाहिँ हामीले चाहेर पनि बेलुका आउन सक्ने अवस्था थिएन। हामी हिजो बेलुका हामी पनि थियौँ, पानी परे परेछ, बग्या बगेछ, हामीले उद्धार गर्ने अवस्था थिएन यहाँ यो ठाउँमा।
हामीले हाम्रा जनशक्तिहरूलाई खबर आए पछाडि त्यो ठाउँमा तत्कालै डिप्लोय गर्ने गरी हामीले पूर्व तयारी गरेकै थियौँ। त्यो पूर्व तयारी हामीले पनि गरेका छौँ, नेपाली सेनाले पनि गरेको छ, नेपाल प्रहरीले पनि गरेको छ। त्यो सबै तयारी गर्दै गर्दाखेरि हामीले खबर आउने बित्तिकै हाम्रो जनशक्तिलाई डिप्लोय गरेका छौँ। तर हाम्रो जस्तो के भयो भने धादिङबाट आउनुपर्ने टोली बिचमा पहिरो कारणले बिचमा रोकिँदै त्यो पहिरो पन्छाउँदै आउनुपर्ने अवस्था रह्यो र काठमाडौँबाट आउने टोली पनि तपाईँको थानकोटबाट तल झर्दाखेरि प्रत्येक ठाउँमा चाहिँ पहिरोको गर्दाखेरि त्यो पहिरो पन्छाउँदै आउनुपर्ने, केही टोली पैदलै आउनुपर्ने र यहाँ आए पछाडि चाहिँ अब यहाँ सवारी साधन छ है भन्ने भए पछाडि हामीले काम सुरु गरिसकेका थियौँ। त्यसले गर्दाखेरि बाटोको टाइमले गर्दाखेरि अलिकति ढिला जस्तो देखियो होला, तर सूचना पाउने बित्तिकै तत्काल सुरक्षाकर्मी परिचालन भएको छ। खालि त्यो बाटोको टाइम मात्रै बाँकी रह्यो यसमा।
पालो गरेर त्यहाँ लाइन लाएर अशक्त मान्छेहरूलाई चाहिँ सुरुङबाटै छिराउने काम पनि समन्वय गरिरहेका छौँ। हामी स्थानीय सरकारको तर्फबाट गर्नु
यो समन्वय कसरी भएको छ? जस्तो कुन गाडीमा कस्ता मान्छे छन्, बिरामी छन् कि वृद्ध वृद्धा छन् कि, यो कुराहरू कसरी तपाईँहरूले छनौट गरेर?
होइन, यो त सीमित गाडी थिए। अहिले यति बेला तपाईँले जुन हाइवेमा गाडी देख्नु त्यति गाडी थिएनन् यहाँ, किनभने यो गल्छीमा पनि रोकिया थियो, गजुरीमा पनि रोकिया थियो, पालिका यो हाइवेभरि पहिरै पहिरा थियो, जहाँ पुग्यो त्यहीँ गाडी रोकिएको अवस्था थियो। अहिले चाहिँ धेरै गाडीहरू, अहिलेको मान्छेको फ्लो चाहिँ आज भएको हो, किन तलतिरको बाटोहरू आज खुल्यो। अनि हिजो चाहिँ सीमित गाडीहरू थिए, हामीले त्यहाँ गएर ल तपाईँहरूलाई परे भए गर्नुहोस् भन्न सक्ने अवस्था थियो।
कतिजना जति त्यसरी उद्धार भयो होला सुरुमा?
अब ठ्याक्कै यतिजना भन्ने त अब हामी पनि त्यहाँ बसिरहेनौँ, हामीले भन्यौँ, कसैलाई हामीले भन्यौँ, कसैलाई हामीले भन्न पठायौँ। अब त्यहाँ आउने काम क्रमहरू जारी रह्यो र कतिपय गाडीहरूलाई चाहिँ बिहान हामीले सीतापाइलाबाट पनि पठाएका छौँ। धार्के सीतापाइला सडक पनि चालु भइरहेको छ, त्यहाँबाट पनि अलिकति साँग्रो ठाउँ ठाउँमा पहिरोले गर्दा अप्ठ्यारो त छ र पनि हामीले वान वे गाडीहरू चाहिँ त्यहाँबाट चलाउन सफल भएका छौँ।
यहाँ उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले दिनुभएको जानकारी अनुसार हिजोदेखि नै खोजी कार्य जारी रहे तापनि अहिलेसम्म सकिएको छैन। भलै आज साँझसम्म एकतर्फी बाटो खुलाउने पनि हामीले जानकारी पाएका छौँ। यहाँ हराइरहेका सवारी साधन अन्य थप हुन सक्ने भनेर माथिल्लोपट्टि भागमा यति बेला पहिरो पन्छाउने र खोजी कार्य जारी राखिएको छ र यो पहिरो पन्छाइसके पछाडि एकतर्फी भए पनि बाटो खुला गराउने जानकारी मैले प्राप्त गरेको छु।